यो रे यार सबैले यति घुमाउने कता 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 जाने र? ए सम्पूर्णमा शुभ बिहानीसँगै आज हाम्रो यात्रा चाहिँ कोच दाईको घरतिर पाहुना खान हाम्रो चाहिँ निस्किसक्यो। अब यहाँबाट लगभग लाग्छ होला बलरामजी होइन, एक घन्टा त लाग्छ, करिब करिब एक घन्टामा हामी पुग्छौँ होला सायद। आज पाहुना खान जानु लागेको। ए त्यति केटाहरू सब यता आइछन्, यता आइछन्। सबैले बनाएर जामै, बाटोमा धकाल्नु त हुन्छ। कान्छाले स्टार्ट गर्दैन, गाह्रो छ। ल म बसेँ, म त लगाऊ लगाऊ धेरैचोटि भयो, बाइकै छोड्ने मलाई लाग्दैन, अरूको पनि बस्ने मनै लाग्दैन। के गर्नु, ढकलले पनि नेसै लगाऊ, यसले हिँडालले नेसै ल्यायो। त्यो हावा नि कम्ती हो क्या त्यो बाइकमा। टायरको। जन्म त नै नै जमकान्छी जन्म त नै नै नै। त्यो घर चाहिँ गाउँ चाहिँ राम्रो लाग्यो अरे, अब पुरानो घरहरू। हेर केटाहरूले होटी खान हतार भयो। अहिले गुली चापे जस्तो हौ केटाहरूलाई। सफल चाप्यो क्या हो सफल। मसित बाटो पिच भयो जस्तो लाग्छ, आज अहिले ओद्रेछ के बाटो। घुमखानी माइला घरतिर अस्ति हामी गएको यतातिर पऱ्यो, हामी चाहिँ यतातिर जान्छौँ है। अब उकालो कोच साहब लगन दाईको घरतिर। डाँडा बाख्रा चाहिँ खत्रै छ जस्तो छ है। अब माथि माथि जति माथि निस्क्यो।
MT 50।
त नि कति
के त 19 मोडलको, 19 मोडलको।
सिसी कतिको
155। त्यही भएर त उकालोमा यस्तो गाह्रो भएको नि। त्यसमा हेलमेट भयो भने त होला।
ओहो मेरो भाइ राम्रो भएछ, ह्यान्डसम भएछ, फुच्चीहरू ह्यान्डसम भएछन्। हिँड न माथि, हिँड न। कान्छाको बाइक त तानेन कि तल पाउनी सर्छ यार बाइक। बाटो चाहिँ कडै हिँड्यो। हामी चाहिँ कोसापको घरतिर आएको, माथितिर भवन दाई गाउँतिर उकालो उकालो धाउँदै बल्ल तेर्सो पाएको छ। सन्तेल माइला गाउँ जाने बाटो उता हो, सर्प जस्तो बाटोतिर है त। अब हामी चाहिँ सायद यही गाउँमा हो कि जस्तो लाग्छ, यही गाउँमा हुनसक्छ लवन दाईको गाउँ घर। हामी चाहिँ लगभग धेरै टाइम लाग्ला जस्तो चाहिँ लागेन, कता माथिको धुरीको गाउँमा त होइन भन्ने डर के। घाँसको बारीहरू आए, घाँस ट्याक्क लगाएर भैँसीलाई दिएपछि दुध यो स्याम्म हुन्छ नि त। अब बाटो अन्त राम्रो चाहिँ बगानमा पो ठिक हुन्छ। अगाडि होला, अगाडि होला, अगाडि होइन, अगाडि अगाडि के अरे?
कति घन्टा हिँड्ने हामी? कति मिनट हिँड्ने हामी?
हामी हिँडेको एकछिन भयो, धेरै बेर त भएन कि जस्तो लाग्यो।
बाइक सुन्नु भने त्यही त होइन?
के अरे?
बाइक सुन्नु भने त्यही त होइन?
हो र, आफैलाई सुन्ने कसलाई सुन्ने? हो र, त्यो रिको मन्दिरमा जाऊँ, मन्दिर गएर त्यहाँ कोही मान्छेहरू ट्याक्क सोधेर फर्किन्छ।
दाजु यो भ्लग धेरैचोटि बनाइयो।
यस यस यस।
अब त्यो आधा आधा पैसा, यो भ्लगको पैसा आधा आधा हो।
के अरे के अरे? आ ढुक्क हो के होइन, म चाहिँ 25%, तिमी चाहिँ 75% चाहिँ तिम्रो खातामा है।
ल
तर चोर लागेको लागेको छैन, अब 25 खान्छ कि 75 खान्छ तिमीले। अब यहाँ सोधौँ न होइन, सोधौँ न, सोधौँ न, सुन्न त।
हेरौँ
लवन के अरे?
लवन भेटाउनु।
कहाँबाट जान्छ? ए ल ल, बाइक फर्काएको त कामै लागेन त। ए अँ, ए ए अँ, सालाल उता पारी डाँडामा छ, तपाईँको लेखलेखतिर आइसक्यो।
यो बाटोमा त अहिले खाएर गए पनि फेरि भोक लाग्छ त्यहाँ तल उता खक्रा खक्रा खुक्लो होइन। फेरि फाल्यो ढुङ्गा बाटो पनि फाल्यो यार। आयो।
ढुङ्गाले
लाग्छ लास्ट लाग्छ। अग्लो ल भन्दा ल भन्दा ल है ल है। स्कुटी पनि हिँड्ने जस्तो बाटोमा हुन्छ। आउँछ नि भाइहरू।
साह्रो नआउनु
ए जानेहरू साथीहरू, हामी त जाने सर सर हालै कुर्ने मान्छेहरू बले कसैले कुर्ने सर सर गर्ने
सर हान्ने
सर जाने हो। अब चाहिँ
तर भ्लग कसैले छोटो हाल्नु पर्यो, कसैले लामो हाल्नु पर्यो, के हो र खासमा
फेरि समस्या भयो कि मेन कसको कसलाई चित्त बुझाउने भन्ने कुरा भयो कि फेरि त्यहाँ।
यस्तो गरौँ, एउटा आधा हालौँ, अर्को पालि अलि धेरै हालौँ, फेरि अर्को पालि थोरै।
ठिक छ। ए मैले त्यही भएर हिजो लगभग सर्ट भिडियो जस्तै हालिदिएको 10-12 मिनटको, 9-10 मिनटको।
ए
आधाको चाहिँ अलिक धेरै लामो हालिदिनु पऱ्यो होइन, सबैले चित्त त बुझाउनु पऱ्यो होइन, मन दुखाउने मान्छे छैन क्या फेरि कसैको। त्यही भएर
हामी अरूको भलो चाहने मान्छे।
एकदम एकदम आफू दुखी भए पनि अरूलाई चाहिँ खुसी बनाउने मान्छे छ कि फेरि। तर हामीले लास्टै हिँड्ने यो त एकदम लेखतिरै मान्छे धेरै धेरै आइरहेछ। बस्नु रमाइलो धेरै हुन्छ। अब के गर्ने यता बसेर नहुने यस्तै छ
तर यो बाइक चाहिँ खतरा हो है,
है, एकदम खतरा हो नि। अब यसले झन् उपचार पाइसक्यो, अब त यो त एकदम फिट भइसक्यो त। अनि
भाले बाइक गइरहेछ कि यो सबभन्दा राम्रो।
यो त अघि यार म यो बाइकमा गरौँ बस्दै बसेन।
कि ड्राइभर राम्रो भएर त होइन।
ए हुनसक्छ है त्यो पनि फेरि ड्राइभर राम्रो हुने, दुई तिन ठाउँ गुन्डुङ गुन्डु खाने रमाइलो हो। तर तपाईँ चाहिँ सेफ छ। मैले फेरि चलाउनै जान्दैन भन्ने कुरा आयो यहाँ कमेन्ट भयो।
ए
अगाडि बसेर भिडियो बनाउनु पऱ्यो राम्रो हुन्छ, चलाउनै सिक्नु पऱ्यो भन्ने आएको कुरा। अनि अब त्यो पनि मैले सिक्नुपर्ने छ कि बाइक चलाउनु अब।
त्यस्तो नभन है, त्यस्तो नभन, बुलेट छ बुलेट।
ओहो नि भरे कता हो कता हो बाइक हेरिराख्नु भयो त। सबर करो सबर करो। ल ठिक छ, ढुक्क यति राख शीतलमा बाइक। अहिले हामी हाम्रो बाइक यहाँ रेस्ट गर्छ। अब हामी चाहिँ स्याम खाइन्छ यहाँको। अब यहाँ ए ढिकै हो यहाँ टावरै राख्ने ठाउँ भने चाहिँ ढिकै हो, लेकमा हो, तर एकदम राम्रो वातावरण छ देख्छौँ यताउति वरिपरि हेर्न। अनि हामी चाहिँ जाने यतातिर हो। लम्दै घर यस्तो लगाइसक्यो, यसो गेस गर्दा अब हामी चाहिँ जानुपर्छ, स्याम खानुपर्छ, डाइट। ला है धुलो लाग्छ, छ्या, धुलो लाग्छ कि हामीलाई लास्ट धेरै धुलो हामीले खाइएछ, छ्या धुलो खाइयो कि हामीले धेरै। छ्या छ्या कहाँ छ, छ्या हामीले धुलो कस्तो धेरै खाइएछ।
जाने बेलामा हामीले खाइन्छ नि त, मैले ओह्रालोमा बिस्तारै चलाउँछु।
ल हामी नखाइकन जाने त निर्णय गरेर हाल नखाने। ल हामी म यति बसेँ, त्यो जे पनि हुनसक्छ, म शङ्का लगाइसकेको।
यहाँ माग्दै बसौँ न त।
ल ग्याङ त पुरै टोक्ने, पहिला माओवादी हिँड्दै जस्तै हिँडेको त फेरि पुरा।
हामी त लास्टै, हामी मात्र धुलो भइएछ कि
लास्टै सबभन्दा धेरै धुलो हामीले खाइएछ। छ्या, नारायणले सबभन्दा कम खाएको धुलो होइन।
के
टोल त हिँड्यो त मामा पुरा माओवादी जस्तै हिँडेछ माथि।
हिँड्यो कि हिँडेन नारायण दाइ? तान्यो
तान्नु तान्नु त्यो खालमा त्यस्तो पनि गाह्रो हुन्छ।
तान्न
ल हामी चाहिँ आइपुग्यो, ल ढ्याङ्ग लगाएर हेर्थे हेर्थे। ल
रविन दाइले आउने बित्तिकै हात मस्काइहाल्नु।
मस्किहाल्नु पऱ्यो नि, डाइट खानु पऱ्यो नि। डाइट खानको लागि दुःख त गर्नुपर्छ कि। ड्यास ड्यास, म डन हो डन। धुनु परेन, पुछ्नु परेन, जाने बेला बाटो त्यही हो, हामी नउडिकन जान्छौँ। यति हेर हेर।
अहिले लास्टमा पार्ने है।
ल हामी त सबभन्दा ढिलो जाने, अब ब्रेक लाग्दैन, बिस्तारै हो, सबैलाई पठाइ जाने हामी त।
हाम्रो त के भन्ने कुरै नगरौँ है।
होइन
कुरा गरे कुरैको
स्विमिङ पुल हो क्या यो?
स्विमिङ पुल हो, कहाँ छ जम्प गर न,
टोइलेटको उठेछ यो।
भाँसिला फेरि तल
टोइलेटको उठेछ यो स्वाइप अनुसार।
टोइलेटकोमा फेरि यहाँ ठिकै हो।
डाँडामा अय्यो।
केमा अरे के मारे दाइ?
ए कान्छा, यहाँ टिका लगाइदिनु आऊ। पहिलोचोटि गाउँमा टेकेको छ यसो तिम्रो अलिकति
ल उता ल ऊ।
मेरो दिदी है।
नमस्ते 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 भिना।
ल
होइन टिका लाउनु निधार पुछ्नु पर्दैन नि।
स्वागत छ है केटाहरू गाउँमा।
ल ल सबैले ताली बजा, ताली बजा, लगाइदिनु सबैले। लास्टमा लगाउँछु म त,
ल बस बस बस,
तपाईँ लास्टमा लाउनुहुन्छ?
म लास्टमा। उहाँ भाउजू हो कि दिदी? दिदी दिदी भिनाजु,
त्यहाँ मौरी छ।
लग लग ल ए ल तिहार आयो है, तिहार आयो दादा रे दादा। म टिका लगाइन, टिका लगाउनु है। ऊ त टिका नलगाउनु माला। ल हस् नमस्ते। ल बाबु ल कान्छा ल है, ओहो कान्छा ल बाबु ल
नमस्ते, म भाग्य नेउपाने।
नमस्ते। भाग्य नेवानी आज चाहिँ भाग्य चम्के लास है, कान्छाको भाग्य चम्के लास है। अब
भाइहरूलाई स्वागत छ सोरबाङमा। पहिलोचोटि होला सायद होइन?
पहिलोचोटि नै हो।
आउनुभएको छ सोरबाङमा, यहाँलाई स्वागत छ।
कहाँ गयो दुईजना केटा? के गर्नु लाग्यो? चुरो खान लाग्यो।
तानेन होला नि त्यो बाइकले।
150
ए उकालो त त्यही कच्ची त मामै रहेछ क्या त्यो बाइक पनि।
छ।
त्यत्रो
कुनले गर म भनेदेखि म स्कुलमा हालिदिएर आउँछु। बाइक छ भने छैन भन्छ त फेरि पछाडि।
दुइटा छ भने सुन्नु भएन। एउटा छ कति जानु?
यो ट्रेनै समात्नु दही होला, यो ट्रेनै समात्नु।
दही हो यो?
दही हो दही।
दही अँ गुड।
के हो र छोरी मान्छे भएर
भाइहरू भएर झराक नउठेर दाइले कहाँबाट आइपुग्यो मान्छेलाई।
कति 10 गिलास हालिदिएको मैले।
अनि तिहारको दिन त केटा यो कुकुर तिहारको दिन त केटालाई दुःख दिन त होइन, तर सबै कुकुर परिरहेछ फेरि आज।
रिस्यो हजुर।
के अरे चिराउनु
आज कुकुर तिहार रहेछ क्या त, हेर्नु त माइलाले आज माइलाले
तिमीले खाऊ
कुकुर तिहार आज।
उता गएर
आज कुकुर तिहार, माइलाले आज दही चढाएर पैसा खान्छ।
कि त गैरेलाई राख।
दाइलाई फेरि यस्तो गर्मी हुन्छ कि यहाँ पनि।
भइसकेछ, गर्मी भइसकेछ, मैले दिइसकेको छु।
कहाँ छ गुन्द्रुक? गुन्द्रुक लिएर आएको माथि छ।
अनि फेरि खड्काजी फेरि फोटो दिनु लाग्यो भनेर यस्तो गरिदिने दाहिने हात, यस्तो गरिदिने थाहा रहेछ फोटो दिनु लाग्यो भनेर फेरि यस्तो गरिदिने दाहिने हात,
टिफन लिएर
के यस्तो रे यस्तो यो
दाहिने हात हेर्नु न, दाहिने हात खै दिनु न, दिनु मोबाइल। दाहिने हात टाउकोमा समातेको, दाहिने हात,
बाबा
मेसी देउरी हातले खाने मान्छे।
दाहिने हात टाउकोमा समातेको।
सोल्टी खै देउरी हातले खाने उता हेर्न।
हो त्यसरी गरेर देउरे हातले हानिरहेको फेरि उता।
उता उता देउरी
नबिना
गाह्रो छ।
अरू को छ?
टिफन पनि ल्याइदिनु।
के भन्ने हामी
अरू कोही छ र छैन।
माथि छ क्या धेरै म नल्याउने।
ल्याउनु पर्छ होला त्यो ठाउँ पनि।
ल यहाँ हाम्रो सुरु हुनु ल।
दिनभरि यहीँ खेल्ने, घाम ताप्ने, तास खेल्ने जाने।
यहाँ सक्दो सकेसम्म धेरै तास खेलौँ, सबभन्दा धेरै पैसा। अनि यहाँ टिप्सले उठाउनु पर्छ, रेफ्रीलाई पैसा हुनु पर्यो,
दर्शकलाई अलिअलि चिसो पानी हुनु
चिसो पानी पनि हुनु पर्यो।
होइन, सबै व्यवस्था मैले गर्छु।
होइन होइन, हो त्यो त सेवा, त्यो त सेवाको मेवा त पाउनु पर्छ फेरि, होइन भन्छ।
भिजिटिङ मैले उठाउँछु।
तपाईँ खेल्ने होला नि के?
मिठो खाने होइन?
होइन होइन, उहाँलाई यहाँ दाउ कहाँ लाग्छ भन्ने थाहा छ, उहाँलाई खेलाउने हुन्न होइन।
मेरो सट्टा भेना खेल्नुहुन्छ।
हुन्छ, भिड खेलाइदिनु खेलाइदिनु। ए भ्याइसक्यो केटा।
ढिलो पास गर, म यताबाट यो पास गर्छु।
खाइदिने नि हो त ढिलो। ल
ए मादर मौरी ठाउँमा हजुर यस्तो गरेको त्यहाँ आइसक्यो, एउटा आइसक्यो त्यो।
आइसक्यो, के छ अवस्था?
बसेर खानु के?
भात खानु त्यसो भए?
हजुर।
भात खान्छ त्यसो भए? पुरै भात खान्छ। खुर्सानी यहाँ छ सबै आफ्नो।
पर्दैन पर्दैन।
यस्तो तास खेल्दाखेरि भुइँमा बसेको र अनि खाने यसलाई उठेर खानु पऱ्यो।
खै त दुईजना भाइलाई तरकारी भित्रबाट।
अझ
त्यो कुखुरा मासु खै त अनि?
माइला बाबु खाऊ, बाबु खाऊ, ठुलै छ के अरे? अझै आएन ठुलो।
यो ल्याउ न, यो त ल्याउ त यता।
कसको लागि हो? अनि ठिकै छ।
खै त त्यो कुखुरा मासु आयो भाइलाई।
एउटा आइसक्यो। ए अब एउटा भयो।
म यता
कुखुरा मासु भयो भाइलाई।
यो कुखुराको हो, अरू चल्दैन। ल ठिक छ, त्यसो भए ल।
के हो त्यो कुखुराको छ नि, कुखुरा आयो।
त्यो बिरालो नि दिउँ न।
ल खाऊ।
हस्, खाइसियोस् खाइसियोस् खाइसियोस्।
यता बाबुलाई खै त भात कसैले नखाने रे?
भात उसलाई रबिनलाई ल्याइदेऊ भात।
तरकारी ल ल भन्नु।
यो भाइलाई भात हालिदेऊ त्यो। अघि नै भने म ढेँडो हालिदिनु।
त्यो हाम्रो हातमा कुरा तिम्रो तिमीले डलर कति कमाइदिनु?
खाऊ माइला खाऊ।
यसले खाइदिनु पर्यो है अब।
खोसीको हड्डी पनि ठुलो हुनेछ नि त।
आएन।
हो हो। यो बुढो परेछ त यो खोसी।
खसी बुढो पर्छ।
त्यही भएर हड्डी ठुलै छ। यसलाई गोर्चार मान्छे पनि मार्यो होला। गोर्चार मान्छे पनि मार्यो होला यसले त, होइन? खेत पनि जतो ठुलो बोको भएछ त खेत पनि जोत्छ रहेछ नि त, बुझ्नुभयो?
ए ल ल भने तपाईँ रस
कान्छा ढेँडो कता हो?
थोरै है।
कान्छा ढेँडो भ्याउ।
यो दुईटा चौडा मासु र रस।
कान्छा दाँतै हिँड्छन् क्या, नचबाइ स्वाट स्वाट ती।
अचार।
ठुलै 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 ठुलै।
भात खाएपछि व्यवस्था गर्छु मैले।
सफललाई नि सानो होटेल त काम गर्दैन। खुट्टाको हो ठिक हुन्छ।
ओहो न।
ए मेरो छेउमा यो यहाँ पैसा गर बाघ त ए मेरोमा हेर्ती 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 ए हो।
भर्खर सिकेर
बाघले मासु चबाउँछ।
अरूले सक्दै सक्दैन यो त, अरूले स्यालले त सक्दै सक्दैन।
बनाउनु जान्न पऱ्यो नि त अनि।
जय साहब, ओ जय साहब,
यो खाने।
हजुर,
कस्तो लागिरहेछ?
मलाई चाहिँ राम्रो लागेको छ। मैले चाहिँ थाइल्यान्डको खाइरहेको छु। सबै भाइहरू माइलाहरूले चाहिँ चाइनाको खाखान्, चाइनातिर बढी पास हुन्छ, त्यही खाखान् माइलाहरूले। आज बुर्तियाङ गएर बस्न गाह्रो होला जस्तो।
आज त कुकुर तिहार जस्तो लाग्थ्यो त, टाउकोमा के हो?
माइला हो, भोटे कुकुर।
ए
चाहिने।
दाँत किटाउँदै हुनुहुन्छ। बुढो मान्छेको त्यस्तै के होइन, दाँतमा लाग्ने उस गर्ने होइन, झेउ हो कि नै?
बुढो भएपछि त हात पनि ओड्किन्छ को। होइन, यो कुकुर कति वर्ष भयो?
एक वर्ष भयो।
ए।
लोकल हो नि बाबु।
त्यही त, मोटा सोप्रेको रहेछ कि।
मिठो त मासु त।
मासु नि मिठो, हड्डी पनि ठुलो लाग्यो।
लोकल चारो खाएको भएर साह्रो हुन्छ।
अब गोरु त त्यस्तै हो। अब खाने।
होइन जाने।
बुङखानतिर जाने कि फेरि आज केटाहरू लिएर माइला बुङखानतिर जाने कि? माथि डाँडै डाँडो बाटो छैन? भाइहरू गइसक्यो, सबैले पठाइदिउँ है पहिला। भाइहरू जाऊ जाऊ, राम्रोसँग जाऊ। माइला पुगेर फोन गर है, राम्रोसँग जाऊ। ल ल, राम्रोसँग जानु, पुगेर फोन गर्नु, हामी जान्नौँ। ललिपप त बडो स्वादले चुसेको केटाहरूले।
अनि हो यो फेरि अनि भ्लग इन्डिङ हो।
अब इन्डिङ इन्डिङ जस्तै हो। के अरे दाइ यो गाउँको नाम?
नमस्ते, के छ खबर? सन्चै छौ?
सेता मारे कि सेसौता मारे कि हो? यहाँ के अरे? सेरा सेरा सोरबाङ
सोरबाङ, सोरबाङ।
सोरबाङ हो।
सोरबाङ
सर्बाङ
कमेन
सर्बाङ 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 सर्बाङ।
हजुर।
तिमीहरू माथि थियो क्या, अलि टक्क यस्तो गोलो घुमाउनु घर अनि टावरहरू थियो, तिमीहरू जाऊँ भने मानेन कुरो।
हो र हो र, ल भोलि आउनु ल दाइ, ल ल हामी निस्क्यौँ ल ल बाजु ल दाइ ल हामी निस्क्यौँ है ल
ल ल।
ल ल ल ल।
ल बाबु बस। ठुलो ठुलो के हेरेर हेरेर केटाहरूले। अब चाहिँ हाम्रो यात्रा सुरु भयो होइन, स्वाक्क लाएर माथि पनि गाउँ त रहेछ, यता माथि पनि रहेछ। हामी चाहिँ यहाँबाट निस्क्यो टोली। अब चाहिँ बुर्तियाङ पुगेर ब्रेक लाउने। अनि बाटो चाहिँ मुस्ताङ जाने जस्तो छ कि कोही के ठाउँ
मुस्ताङ जाने बाटो राम्रो छ नि बुझिहाल्नु।
यो भन्दा नि भनेपछि त जित्यो जित्यो जित्यो, बागलुङले मुस्ताङलाई जित्यो।
मुस्ताङ जाने बाटोमा गाडीहरू हिँडिरहेको छ नि त।
गाडी हिँड्छ यसमा कम हिँड्छ गाडी, यहाँ त गोरु बाख्रा मात्र हिँड्छ धेरै। अनि च्याट्ट परेर हिँड्ने हामी होइन। अब हामी जङ्गल चाहिँ खतरा भयो स्वाट्ट होइन, बाख्राहरू चराउने। अब चाहिँ हामी गग्राक र गोक्लुक स्ट्याक लेफ्ट र टुक्लुक सप्ल्याक।
डाइट खाएर पनि आइयो अन्त अब गएर डाइटले धेरै हिट गरेछ, अब चाहिँ सुत्नुपर्छ है। जान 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 जान। हामी जानु पालो, हामी चाहिँ आइयो बासी खान्न पाहुना खाएर आइपुग्यो। अब हामी मजा के अरे
यस्तो हानेको दामी होइन, अड्ताले हानेको हेर्नु भने आर्चे भयो के त्यस्तो ताकेर हान्ने क्या उता मेरो हेर आइदियो जाने।
जान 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 गाउँको पुल के हो मेरो छ कस्तो खेल्न आएको यहाँ हो हेर्न। ए ल है ल है, पछि चाहिँ पर्छ हेरिदिनु न के खेला हुन्छ।
यो आर्थरी अहिले आर्थरी
हान्ने र नाना मलाई मान्छे हान्नु पनि सकिन्छ हान्छ।
रातो अघि नै होइन आएको, बल्ल बल्ल हान्छ नि त यिनीहरू त कहाँ। म अघि नै आएर हेरेँ। आइया
बाँडा अन्त हामी चाहिँ अब निस्क्यौँ, हामीले जित्दैन, हामी हार्यौँ, हामी हारियो। हामी चाहिँ अब यहाँ निस्क्यौँ। यो चाहिँ बुर्ती ढोरपाटन जाने बाटो सायद जस्तो लाग्छ। म धेरै पहिला लगभग करिब करिब 10 वर्ष पहिला, 8-10 वर्ष पहिला होला घुम्न आएको। चल्यौँ।
ढोरपाटन जाने बाटो यही हेरेँ क्या।
ए अँ, म धेरै यो पहिला पुल थिएन म आउँदाखेरि, म धेरै वर्ष पहिला भरमा गएको।
के आउनु ए भयो
मैले कहाँ जान लागिसकेको
ए रुपेन्द्र कहाँ गयो?
डेटिङ
आइसक्यो तिमी भर्खर आएको बल्ल।
खै भर्खर आएको,
त्यो हानेको नि हेरेर आएँ, हानेको नि हेरेर आएको,
बाँड हानी घेरेर आएको,
गेम हेरेर
हानेको नि
बाँडेको बाँड बाँड।
ए आमा बाइक छैन भनेर क्या।
फाइनली हामी चाहिँ आज घुमघाम गरेर यसो खाना खाएर होइन, माथि लेकतिर यसो घुमघाम गरेर लबन्दाई गाउँमा गएर खानापिना खाएर रमाइलो गरेर आइयो। तपाईँहरूलाई आजको यो भ्लग चाहिँ कस्तो लाग्यो सबैजनाले सल्लाह सुझाव दिनु होला। यस्तै यस्तै रमाइलो भिडियोहरू आइरहनेछ। अब भोलितिर कता हुन्छ, पर्सितिर कता हुन्छ त्यो चाहिँ थाहा हुन्न, तर भ्लग चाहिँ आइरहनेछ, निरन्तरता दिइरहनेछु। सबैजनाले हेरेर माया गरिदिनु होला, सबैजनालाई मिठो सम्झना है। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेटिन्छौँ। सबैजनालाई टेक केयर। हामी चाहिँ अर्को भ्लगमा भेटिन्छौँ, तुरुन्तै भेटिनेछौँ है। नेक्स्ट भ्लग चाहिँ तुरुन्तै आउनेवाला छ, डेली अपलोड हुनेवाला छ। सबैजनाले हेरेर माया गरिदिनु होला है त। सबैजनालाई बाई बाई, गुड नाइट,